संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको साथ लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको 6 महिना पुग्नै लाग्यो। झन्डै 2/3 बहुमतको यो सरकार अहिलेको संसदबाट सम्भवतः सबैभन्दा बलियो सरकार पनि हो। काङ्ग्रेसले नचाहँदासम्म ओली सरकारलाई कसैले हल्लाउन सक्ने देखिँदैन। तर ओली सरकारले जनतामा आशा जगाउने गरी डेलिभरी दिन नसकेको गुनासो विपक्षी मात्र होइन, सत्तारूढ दलहरूबाटै पनि सुनिन थालेको छ। भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेकोदेखि सहकारी ठगी प्रकरणका कारवाहीमा पक्षपात गरेकोसम्म आरोप विपक्षीको छ। अनि एमाले भित्रै पनि अध्यक्ष ओलीका निर्णयको विपक्षमा उभिनेमाथि अनुशासनको डन्डा चलेको छ। लामो समयदेखि असन्तुष्ट नेता भीम रावललाई एमाले पार्टीबाटै निष्कासन गर्यो भने पार्टी निर्णय विरुद्ध सामाजिक सञ्जालमा लेखेको भन्दै नेताहरू बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई 6 महिनाका लागि निलम्बन गरियो। यसले एमालेमा नेतृत्व विरुद्ध प्रश्न उठाउनै नपाउने स्थिति आएको भन्दै आलोचना भइरहेको छ। यस्तो बेला बसेको एमाले केन्द्रीय कमिटी बैठक कस्तो रह्यो? आज हामी एमाले केन्द्रीय कमिटी बैठकले दिएका सन्देशहरूबारे चर्चा गर्दैछौँ। प्रश्न सुन्छन् ओली। एमालेमा नेतृत्वले तल्लो तहका नेताका कुरै सुनिँदैन, असन्तुष्टिले पार्टीमा उकुसमुकुस छ भन्ने भाष्य निर्माण गर्न खोजिएको भन्दै यसपटक एमाले केन्द्रीय कमिटी बैठकमा खुला छलफल गरायो। यसअघिका बैठकमा समूहगत छलफल गर्ने र समूह नेताले निष्कर्ष सुनाउने अभ्यास थियो। नेतृत्व निरङ्कुश हुँदै गएको भन्दै पार्टीभित्र र बाहिर आलोचना हुन थालेपछि यसपटक अध्यक्ष ओलीकै चाहनामा केन्द्रीय सदस्यहरूले छुट्टा छुट्टै विचार राख्ने विधि तय गरिएको थियो। नेपाली कङ्ग्रेससँगको सत्ता गठबन्धन र सरकारलाई प्रभावकारी बनाउने, पार्टी परिचालन र मिसन 2084, पार्टीमा बढ्दै गएको गुटबन्दी, सङ्गठन विस्तारमा अधिकांश सदस्यहरूको विचार मिल्दोजुल्दो थियो। केहीले पार्टी सचिवालयबाट निष्कासित पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई निलम्बन गर्ने निर्णय पुनर्विचार गर्नुपर्ने माग राखे भने केहीले चाहिँ व्यवसायीबाट जग्गा र भवन लिएर पार्टी कार्यालय राख्ने निर्णय मन नपरेको टिप्पणी गरे। हरेक सदस्यलाई 3-3 मिनटको समय दिएर छलफल खुला गरिए पनि सबैले बोलेनन्। तर अध्यक्ष ओलीले आफ्ना असन्तुष्टि गुनासो पार्टी कमिटीभित्रै राख्न पाइन्छ, बाहिर पार्टी निर्णय विरुद्ध बोले कारबाही हुन्छ भन्ने सन्देश दिन भ्याए। बैठकमा गरिएका आलोचना, नेतृत्वलाई प्रश्न र टिप्पणी अध्यक्ष ओलीले धैर्यतापूर्वक सुनेका थिए। निराशा चिर्ने प्रयास। देशवासी होस् या प्रवासी नेपाली, देशमा सम्भावना केही छैन र सरकारले केही गरेन भनेर निराश भएको ठूलो पंक्ति छ। तर एमाले केन्द्रीय कमिटी बैठकले भने देश बन्दै गरेको र सरकारले रोजगारी, स्वरोजगारी र उत्पादन क्षेत्रमा काम आशा जगाउने गरी गरिरहेको सन्देश दिएको छ। देशभित्रै केही गरौँ भन्ने हुटहुटी बोकेका युवाहरूलाई प्रोत्साहन, सहयोग र साझेदारी गर्दै युवाहरूमाझ उद्यमशीलताको विकास गर्न सरकारले सहयोग गरिरहेको सन्देश पनि एमाले दिएको छ। सूचना प्रविधि लगायत क्षेत्रमा प्राप्त अवसरलाई सदुपयोग गर्ने उपयुक्त वातावरण निर्माण गर्दै समृद्धिका सम्भागका रूपमा युवाहरूलाई परिचालन गर्न पनि सरकारले आग्रह गरेको छ। र निराशामा रहेका देशवासी वा प्रवासी नेपालीलाई एमाले भनेको छ, 50को दशकमा सशस्त्र द्वन्द्व भयो, 60को दशकमा शान्ति स्थापना भयो, 70को दशकमा संविधान निर्माण गर्दै अगाडि बढ्दैछौँ र अब 80को दशकलाई समृद्धिको दशक र रोजगारी सिर्जनाको दशक बनाइनेछ। यसरी एमाले यो दशकमा देशलाई समृद्ध बनाइने र रोजगारी सिर्जना गर्ने भनेर आशा जगाउन खोजेको देखिएको छ। भ्रष्टाचार नियन्त्रणको प्रयासमा छ सरकार। नेपाल किन बनेन यो प्रश्न सोधियो भने अधिकांशलाई फ्याट्ट दिने जवाब हो भ्रष्टाचारले। हुन पनि नेपाल ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार अति भ्रष्ट देशहरूको 108औं सूचीमा छ। उसो भए के नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नै सकिँदैन त? जबकि ओली सरकार गठन गर्नुको मुख्य उद्देश्य नै भ्रष्टाचार नियन्त्रण गर्न भनिएको थियो, सुशासन कायम गर्न भन्ने थियो। तर आम रूपमा भ्रष्टाचार नियन्त्रणमा सरकारको भूमिका सशक्त नभएको टिप्पणी भइरहेको छ। यस्तोमा बसेको एमाले केन्द्रीय समिति बैठकले भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले सुरु गरेका कदमहरू सकारात्मक भनेको छ। अर्थात् एमालेका अनुसार ओली सरकारले भ्रष्टाचार विरुद्ध कारबाही गरिरहेको छ। यो सन्देश एमाले केन्द्रीय समिति बैठकले दिएको छ। तर भ्रष्टाचार नियन्त्रणका लागि भ्रष्टाचारको अनुसन्धान, अभियोजन र न्याय निरूपणका लागि स्थापित राज्यका निकायहरूलाई अझ अधिकार सम्पन्न र साधन स्रोतले युक्त बनाउनु पर्ने सुझाएको छ। त्यसो गर्दा भ्रष्टाचार नियन्त्रणमा ओली नेतृत्वको गठबन्धन सरकारले अझ बढी काम गर्न सक्ने सन्देश बैठकको छ। अर्को चाहिँ एमाले भ्रष्टाचार भएको भनी चर्चामा रहेका सबै प्रकरणहरूको यथाशीघ्र छानबिन गर्न माग पनि गरेको छ। यसबाट एमाले भ्रष्टाचार विरोधी दल हो भन्ने सन्देश दिन खोजेको देखिएको छ। वाम एकताको पक्षमा एमाले। वर्तमानमा एमाले देशकै ठूलो कम्युनिस्ट पार्टी हो, तर च्याउसरी उम्रेका कम्युनिस्ट धारका शक्तिहरूलाई ध्रुवीकृत पारेर बलियो कम्युनिस्ट शक्ति बनाउने सन्दर्भमा एमाले अनिच्छुक रहेको टिप्पणी सुन्ने गरिन्छ।
माओवादी, नेकपा एस लगायतका विभिन्न शक्तिसँग एकता भन्दा पनि ती पार्टीहरूबाट कार्यकर्ता मात्रै ल्याउने पक्षमा एमाले रहेको पनि सुनिन्छ। तर केन्द्रीय समिति बैठक मार्फत एमाले देशमा निर्णायक शक्तिका लागि कम्युनिस्ट धाराका सबै शक्तिहरूलाई ध्रुवीकृत गर्न चाहन्छ भन्ने सन्देश दिएको छ। एमालेबाट विभिन्न कालखण्डमा अलग थलग भएका पार्टी र व्यक्तिलाई पनि एकता प्रक्रियामा आउन आह्वान गरेको छ। यसबाट एमाले बृहत वाम ध्रुवीकरणमा रहेको सन्देश दिन खोजेको देखिएको छ। विपत्तिमा एमाले र सरकार सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा रहेका बेला देशमा नेपाली जनताले गत असोजको दोस्रो साता ठूलो प्राकृतिक विपत्तिको रूपमा बाढी पहिरोलाई झेल्न पर्यो। दशैं छेकैमा 100 बढी नेपालीले ज्यान गुमाए, थुप्रै घाइते भए। उद्धार र राहत कार्यमा भएको कमजोरीले सरकार आलोचित बन्यो। अनि गत वर्ष जाजरकोट केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्प पछिको पुनर्निर्माणमा सुस्तता देखिएको छ। प्राकृतिक विपत्तिका पीडितहरूलाई एमाले नेतृत्वको सरकारको साथ छ, सरकारले पीडितहरूको हित गर्छ भन्ने सन्देश पनि एमाले केन्द्रीय समिति बैठकले दिन खोजेको देखिएको छ।
यो हो शिलापत्र